दर्शकवृन्द नमस्कार। म आजको एपिसोडमा यहाँहरूलाई भुकुट मिलानको सन्दर्भमा केही विषयवस्तुहरू प्रस्तुत गर्न गइरहेको छु। अहिले विवाहबारीको महिना हो। विशेष गरी विवाह जुराउँदाखेरि भुकुट जुराउनु पर्दछ भनेर भनिन्छ। भुकुट भनेको के हो? विवाह गर्दा वर र वधुको दुईजनाको राशिको फरकलाई के भनिन्छ? भुकुट भनिन्छ। भुकुट 6 प्रकारको हुन्छन्। पहिलो भुकुट छ समसप्तक, 1 र 7, पहिलो राशि र सातौं राशि है कि। दोस्रो छ चतुर्दशम, चौथो राशि र दशम राशि। तेस्रो छ तृतीय एकादश, तेस्रो राशि र 11औं राशि। त्यसपछि छ षडाष्टक, छैटौं राशि र आठौं राशि। पाँचौं छ नवपञ्चक, नवौं राशि र पाँचौं राशि। छैटौं छ द्विद्वादश, दोस्रो राशि र 12औं राशि। यसरी भुकुट 6 प्रकारको हुन्छन्। यसमा विशेष गरी विवाह गर्दाखेरि अशुभ मानिएका भुकुटहरू भनेको षडाष्टक, नवपञ्चक र द्विद्वादश भन्ने भुकुटलाई विशेष गरी नराम्रो भुकुटको रूपमा लिइन्छ। दुई द्वादश भनेको के हो त? केटाको राशिबाट गन्दा केटीको राशि दोस्रो पर्यो भने अब केटीको राशिबाट गन्दा केटाको राशि 12औं पर्छ। यसलाई भनिन्छ दुई द्वादश। जस्तो केटाको राशि पर्यो मीन राशि र केटीको राशि त्यसपछिको 2 भनेको के हुन्छ? मेष राशि है, त्यसपछिको दोस्रो राशि। त्यस्तै केटाको राशि पर्यो मेष, केटीको राशि पर्यो भने वृष, केटाकोबाट दोस्रो भयो। अब यही केटीको राशि वृष छ भने त्यसको 12औं राशि के हुन्छ? मीन हुन्छ, ओके, मेष हुन्छ। यसरी केटाकोबाट दोस्रो, केटीकोबाट 12औं हुने जुन राशि छ त्यसलाई भनिन्छ दुई द्वादश भुकुट भनिन्छ। यो भुकुटमा 12वटा प्रकार हुन्छन्। 6वटा शुभ हुन्छ भने 6वटा अशुभ हुन्छ। पहिलो भुकुट मीन, मिनादि समराशिबाट सुरु हुने भुकुट शुभ हुन्छ भने मेषादि विषम राशिबाट सुरु हुने भुकुट चाहिँ अशुभ हुन्छ र अशुभ भुकुटबाट चाहिँ धन अभाव हुन्छ, विवाह पश्चात धन अभाव हुन्छ। मिनादिबाट सुरु हुने शुभ भुकुट भने कुन कुन हो त भन्दाखेरि मीन र मेष राशिको विवाह गर्यो भने शुभ हुन्छ। यो द्विद्वादश भुकुट नराम्रो भए पनि मीन राशि हुने केटा र मेष राशि हुने केटीको विवाह गर्यो भने शुभ हुन्छ है। अब अर्को छ वृख मिथुन, केटाकोबाट दोस्रो, केटाको राशिबाट दोस्रो वृष, वृष र मिथुनको के हुन्छ? विवाह शुभ हुन्छ। केटाको वृष, केटीको मिथुन। त्यस्तै गरी अब अर्को छ कर्कट र सिंह, कर्कट र सिंहको विवाह शुभ हुन्छ। त्यस्तै गरेर कन्या र तुला शुभ हुन्छ। यस्तै गरेर वृश्चिक र धनु शुभ हुन्छ भने मकर र कुम्भ पनि विवाहको लागि शुभ हुन्छ। र द्विद्वादश भुकुटमा अशुभ भनेको मेष र वृष, मिथुन र कर्कट, सिंह र कन्या, तुला र वृश्चिक, धनु र मकर अनि कुम्भ र मीन राशिहरू बीचमा चाहिँ विवाह गर्नु हुँदैन। यदि यस्तो अवस्थामा विवाह गरियो भने विवाह पश्चात धनको अभाव हुन्छ। म अर्को अङ्कमा बाँकी भुकुटका विषयमा लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्कार।